नमस्ते, नमस्कार छ सम्पूर्णलाई। देश विदेशमा छर्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई नमस्ते नमस्ते नमस्कार छ। सेवा स्याङ्ला सोफ्राफुला झोले तासी धेले हौवा पनि भन्न चाहन्छु। र आज हाम्रो चाहिँ छुट्टीको दिन, त्यही भएर बाहिर निस्किएको र यहाँनिर घुम्न आएकी छु। र आज चाहिँ धेरै नेपाली अथवा सबै कोही देख्दिनँ त्यति साह्रो, सायद पहिले पहिले हप्तामा निस्किसक्यो होला। त्यो भएको कारणले गर्दाखेरि पनि भन्न चाहन्छु यहाँनिर दुई तिनजना नेपाली दाजुभाइ दिदीबहिनीहरू भेला भएको छौँ पनि भन्न चाहन्छु। र यतातिर म यता मेरो प्यारी पनि छ, मेरो प्यारी यहाँनिर लाइभ बसिरहेको छ। र यसै गरी यता बहिनी पनि छ, यो चाहिँ कृष्ण बहिनी म उसको आन्टीसँग बात गरिरहेको छ। र यसै गरी यहाँ पनि हुन्छ, दुई तिनजना हुनुहुन्छ है हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू दुई तिनजना हुनुहुन्छ पनि भन्न चाहेँ। र सम्पूर्णलाई है त, नत्र भए त अरू दिन त धेरै नै हुनुहुन्थ्यो, आज चाहिँ एकदम थोरै नै छौँ। र जे होस् यहाँ लार्नाकामा चाहिँ थोरै सानो एरिया भन्नु पर्यो होइन, अरू जस्तो निकोसियाहरू भन्दा होइन, निकोसिया अब लिमासोलहरू भन्दा अरू अरू भन्दामा चाहिँ यसमा चाहिँ सानो एरिया छ र पार्किङमा छु। अब भन्न चाहन्छु यो चाहिँ कस्तो राम्रो फुल क्या, पिङ्क कलरको फुल छ, हेर्नु न यस्तो दामी छ है, देख्नुभएको छ, हेर्दा पनि यस्तो राम्रो छ। र यस्तै भन्न चाहन्छु। र यतै वरिपरि र तपाईँहरू कुन कुन देशबाट कहाँ कहाँबाट हेरिराख्नु भएको छ हजुरहरूलाई पनि एउटा भन्न चाहन्छु। र मेरो युट्युबलाई हेरिसकेपछि हजुरले लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला पनि भन्न चाहन्छु। र यदि हजुरहरूले कस्तो राम्रो छ हौ, तर त्यो फुल हेर्नुहोस् त। अनि यहाँनिर छ रोडहरू, मेन रोड भन्नु पर्यो, यहीँबाट जाने गाडी उता छ, अलिकति अलिकति उतातिर ऊ छ, के भन्छ बस पार्क छ, त्यहाँबाट यहीँ बस पार्कहरूतिर छ यसरी। र यस फुलहरू अब यहाँ त पानी नै महँगो न महँगो छ है, यो जस्तो भए पनि फुलहरू फुल्न चाहिँ जोर भएर फुलिरहेको छ है एकदम भन्न चाहन्छु। र यो चाहिँ हाम्रो लार्नाकामा यस्तो छ, यहाँ चाहिँ हामी आएर यसलाई पार्क भन्छौँ, त्यो पार्कमा चाहिँ हामी आएर केही खानेकुराहरू मिलेर आएर खान्छौँ। यहाँनिर आज ढोका खोलिरहेको छ, उघारिरहेको छ, तर यो भित्र के हो भनेर थाहा छैन। आज चाहिँ झ्यालहरू एकदम खुल्ला भइरहेको छ यहाँनिर, पहिलाको चाहिँ थिएन, सायद मै नै ढिलो भएको होला, त्यही भएको कारणले गर्दाखेरि छन् यहाँ मान्छेहरू छन्, यिनीहरू पनि मलाई पनि थाहा भएको छैन भन्न चाहन्छु। र अरू अरू ठाउँमा पनि छ, उता उतातिर समुद्रको छेउछाउतिर भयो, अनि उता उता भयो होइन, यस्तो छ है, सानो छ ठाउँ तर राम्रो छ। ओ दिदी
अलिक बेच्ने भने 2-3 बजीसम्म मात्रै हो।
अँ, के बनाउँदै हिँडेको हो?
के छ हालखबर?
बेच्नेको ड्युटी छ।
ठिक छ।
यो दिदीलाई पनि भेट भयो धेरै दिनमा, कहिले घरि भेटिन्छ, हाई भनिदिनु न।
अब स्यामको छुट्टी छ होइन, बेच्ने हामीले नै हो।
हाई, के टिकटक बनाउँदै हिँडेको क्या हो?
उसको त ट्याक्सी छ त, उसको त छुट्टै चाहिँ, उसको चाहिँ अब छुट्टै व्यवसाय, हाम्रो छुट्टै व्यवसाय हो।
हो यहाँ भिडियो बनाएको।
अनि के छ, सन्चै छ?
ठिकै छ मेरो त, अनि तपाईँको के छ अनि?
हामी पनि आजबाट भर्खर स्टार्ट गरेको हो क्या, किन चाहिँ खाली बसिराख्ने होइन।
सबै ठिकै छ।
अनि अहिले भर्खर आउनुभएको?
त्योभन्दा त अब नेपालीसँग गएर त्यो महिना दिनसम्म फ्रोजन मोमो खान्छन् मान्छेहरू भनेपछि हामी जस्तो अब फ्रेस फ्रेस बनाएर खुवाउनु पनि सकिन्न त भन्ने हिसाबले पनि होइन।
म 9 बजेको बसमा आएको, 9:40मा त यता आइपुगिसकेको थियो। अनि निकोसियाको बहिनीको सामान, एकजना म्यामको सामान ल्याइदिएछु नेपालबाट, अनि सामान पनि दिनु छ।
अब त्यहाँभन्दा सस्तो पनि दिने, त्यहाँ 5 रुपियाँ भने हामी 4 रुपियाँ दिने होइन।
अनि छोरी मलाई त पेट दुखिया छ, अहिले पछि उठेर आउँछु भनेर सुतिरहेको रुममै।
अब
छोरी पनि आएको छ तपाईँको?
आफै छोरी आएको एक वर्ष भइसक्यो त।
बिहा पनि दसैँ दिउँसो 5 रुपियाँ त होइन।
हो है?
अनि यहाँ पनि हामीले त्यो 10 20देखि 4 रुपियाँ।
यहीँ बस्छ त, आउट डिभिन भिजा लगाएको यहीँ साथीहरूसँग ओल्ड हस्पिटल नालुङटा रुम लिएर बसी।
ए बहिनी रुम लिएर बसेको छ
ड्युटी 4 बजी जान्छौँ।
आउट आउट भिजामा हो,
भनेपछि आउट भिसामा भयो।
ल ल ल,
आउटमा स्टुडेन्टमा ल्याउने भन्दा भन्दै एक वर्ष धाएर ल्याउन सकेन, फेरि आउटमा ल्याएको नि त छोरी।
ए त्यसो राम्रो कुरा हो त नि।
हस्, नम्बर राख्नु नि तपाईँले है, अलिक मलाई कन्ट्याक्ट गर्नु होला नि है।
हुन्छ हुन्छ, खाने भयो भने म हजुरलाई कन्ट्याक्ट गर्छु उहाँहरूलाई सोधेर।
ए ल त दिदी फेरि भेटौँला है त।
यदि खाने भने छिटै गर्नु होला है मलाई कन्ट्याक्ट।
हुन्छ हुन्छ, ल नानी हुन्छ। अनि हजुर कहाँ होटल खोल्नुभएको हो?
होटल होइन, म कहाँ।
अनि त्यस पछाडि यता घुम्दै फेर्दै यहीँ नै आइपुग्यो है।
कल्पनाले उल्टो मलाई युरो चाहियो भन्दै थियो, अनि मैले त ल के हो मलाई दाइले भनिसक्नु भयो अलिअलि भयो।
अनि यहाँ हेर्नु त मेरो प्यारी बाई भनिदेऊ त प्यारी।